निर्मला पन्तको हत्या प्रकरणमा दर्शकवृन्द आज नयाँ ट्विस्ट आएको छ। गम्भीर कुराहरू बाहिरिएका छन्। निर्मला पन्तको हत्या प्रकरणमा रमेश लेखकको हातदेखि लिएर पत्रकारसम्मको, यता खेम भण्डारी पत्रकारसम्मको हात भएको खुल्नमा आएको छ। विभिन्न भन्दाखेरि हातभन्दा पनि ट्विस्टमाथि ट्विस्ट खेम्ने पत्रकारहरूले, यता रमेश लेखकको हातदेखि ट्विस्टमाथि ट्विस्ट खेम्ने खेम भण्डारीको हात पनि रहेछ। ट्विस्टमाथि ट्विस्ट खेम्ने यो काण्डमा आखिर के रहेछ, आखिर के हो त खास यो प्रकरणमा किन यी पत्रकार पनि मुछिए, आखिर रमेश लेखकको के हात रहेछ, सुदन गुरुङले अहिले के के खोलिरहेका छन्, सुदन गुरुङले के के गरिरहेका छन्, एकाएक के गर्दैछन् सुदन गुरुङ, अहिले निकै खोलिरहेका छन्। दर्शकवृन्द, एसपी दिल्लीराज विष्टले निकै ठुलो गम्भीर कुराहरू खुलाएका छन्। आज म एक एक गरी प्रमाणका साथमा र मोबाइलका मेसेजका साथमा हामी प्रस्तुत गर्दैछु। दर्शकवृन्द, निर्मला पन्त हत्यापछि पहिलो पटक निर्मला पन्तको उनी एउटा साथी घरमा पढ्छु भन्दै गएकी निर्मला पन्त उनको उखुबारीमा मृत्यु अवस्थामा भेटाइन्। उखुबारीमा उनको बलात्कारपछि हत्या गरिएको थियो र उखुबारीमा उखु धेरै उखु थिए, त्यो उखुबारीमा उनको हत्या भएको थियो र हत्याको दिनमा धेरै पानी पनि लाग्यो र उखुबारीमा पनि झन्डै धेरै पानी परेको थियो, उखुबारी पनि जमिएको थियो। त्यो उखुबारीमा पहिलो पटक प्रहरीले पनि देखेको होइन कि पहिलो पटक निर्मला पन्तको हत्या गरेको अवस्थामा र निर्मला पन्तलाई खोज्ने क्रममा चाहिँ दोस्रो दिन हत्या गरेपछि बेपत्ता भइन्, उनलाई निर्मला पन्तलाई खोजिदिनु पर्यो भनेर पुलिस र नजिकको कार्यालयमा मुद्दा दायर भयो। उजुरी हालिसकेपछि त्यहाँ खोज तलास भयो र खोज तलास गरिँदै जाने क्रममा उखुबारीमा पनि धेरै जनताहरूले खोज्दै गए, प्रहरीले पनि खोज्दै गए र पछि चाहिँ उखुबारीमा पहिलोचोटि भेट्ने जनताले देखेका थिए। ती जनताको नाम चाहिँ दीपक नेगीले पहिलोचोटि निर्मला पन्तलाई हत्या भइसकेर उनी निर्मला पन्त त्यहाँ ढलिरहेको अवस्थामा दीपक नेगी भन्ने व्यक्तिले चाहिँ जनताले सर्वसाधारणले देखेको भनेर एसपी दिल्लीराज विष्टले भनेका छन्। त्यति बेला उनी महेन्द्रनगर नै थिए र दिल्लीराज विष्टले अहिले खुलाएका छन्, नयाँ कुराहरू खुलाएका छन्, यकिन तथ्यसहित खुलाएका छन्। पत्रकार खेम भण्डारीले पनि यहाँ निकै ट्विस्ट बनाउने र ट्विस्ट खोल्ने व्यक्तिका नाममा पत्रकार खेम भण्डारी पनि देखिन्छ। दर्शक, उनले सामाजिक सञ्जालमा आज पनि भर्खरै मात्र लेखेका छन् कि खेम भण्डारी भन्ने बित्तिकै यो निर्मला पन्तको मुद्दामा चाहिँ खेम भण्डारीलाई पनि अलिक ट्विस्टहरू धेरै ट्विस्टमाथि ट्विस्ट खेम्ने, पत्र पत्रमा नभएको कुरा पनि लेखिदिने, कहिलेकाहीँ मेयरको त्यहाँका मेयरका छोराले नै हो यो हत्या गरेको भन्ने, ती छोरा 7 वर्षको देखिसकेपछि त्यसको भतिजा हो मेयरको भन्ने, यस्ता ट्विस्टहरू पनि खेल्दै गरेको, यस्ता ट्विस्टहरू पनि पत्रिकामा छाप्दै गरेको पत्रकारले खेम भण्डारीलाई आरोप समेत एसपी दिल्लीराज विष्टले चाहिँ लगाएका छन्। खेम भण्डारीले चाहिँ समाज सञ्जालमा के लेखेका छन् भने निर्मला प्रकरणको म जोसँग पनि बहस गर्न तयार छु, नयाँ खुलासा गर्ने पनि छु र बहस गर्न निम्त्याउनेलाई पूर्व तयारी राम्रोसँग गर्न पनि अनुरोध गर्दछु। 27 असारपछि म काठमाडौँबाट बाहिर जान्छु र मेरो शर्त छ कि बहस सोलो हुनुपर्छ, यहाँ लाइभ हुनुपर्छ, नो टाइम रेस्ट्रिक्सन हुनुपर्छ, म गर्छु दर्शक भनेर उनले चाहिँ समाज सञ्जालमा लेखेका छन्। टाइम जति पनि गर्न तयार छु, लाइभ गर्नुपर्छ, म चाहिँ निर्मला प्रकरणमा म नयाँ खुलासा गर्छु भनेर चाहिँ खेम भण्डारीले पनि भनेका छन्। नयाँ ट्विस्टहरू दिइरहेका छन् अहिले पनि, अहिलेको वर्तमान अवस्थामा पनि। र त्यसै गरी खेम भण्डारीले अर्को पनि 19 घन्टा अगाडि लेखेका छन्। यो 9 घन्टा अगाडिको मैले स्टार्टअप तपाईँले पढाएँ, 19 घन्टा अगाडि पनि खेम भण्डारीले भनेका छन् कि यो खेम भण्डारी भन्ने व्यक्ति यो निर्मला पन्तको हत्या प्रकरणसँग जोडिएका व्यक्ति हो, यो मुद्दामा जोडिएका मान्छे, हत्या गर्ने मान्छे भनेको छैन होइन मैले, यो मुद्दामा जाँचबुझ गर्दै जाँदाखेरि चाहिँ अगाडि बढ्दाखेरि चाहिँ यो ट्विस्ट ल्याउने व्यक्ति, यो भयो ऊ भयो भन्ने पत्रकारले लेख्ने व्यक्ति यिनै हुन्। यिनी विरुद्ध चाहिँ प्रेस काउन्सिलमा पनि उजुरी परेको छ भनेर पनि एसपी दिलीराज भण्डारीले नै प्रेस काउन्सिलमा मुद्दा पनि हालेका हुन्। र 19 घन्टा अगाडि के लेखेका छन् भने बिकाउ पत्रकार र मिडिया किनेर निर्मला काण्ड दबाउन सकिन्छ, न त हाम्रो निर्मलाको न्यायका लागि सधैँ इमान्दारहरू मनोबल गिराउन सकिन्छ भन्ने कुरा किन नबुझेका होलान्, मर्ने बेलामा मेलासम्म चैन नहुने भो अपराधी र मतियारहरूलाई भनेर भनेका छन्। दर्शकवृन्द, अर्को स्ट्याटस के लेखेका छन् भने 20 घन्टा अगाडि केही वर्षको जेल छल्न, केही वर्षको जेल छल्न जीवनभर यसरी किन तडपिन्छौ?
रुक्क आत्मसमर्पण गराऊ, निर्दोष छन् ती अपराधी र चोखो छौ तिमीहरू भन्ने के को चिन्ता, किन यो बिचैनी पाप धुरीबाट करा रहेछ, खेम भण्डारी जीवित रहन्जेल फाइल क्लोजको सपना नधेक भनेर पनि यता खेम भण्डारीले भनिरहेका छन्। बारेमा उनले च्यालेन्जहरू दिइरहेका छन्। पहिले के भनिरहेका छन् भने अब नयाँहरूका फन्डा, यो सरकारलाई पनि अहिले गजबको उनले चाहिँ ट्विस्टहरू दिइरहेका छन्। काङ्ग्रेस र तत्कालीन नेकपा एमाले र माओवादी मात्रै होइनन्, रवि लामिछाने र भेडाहरू सबै मिलेर दबाएको काण्ड हो निर्मला काण्ड भनेर खेम भण्डारीले लेखेका छन्। नेपालका तत्कालीन क्राइम रिपोर्टरहरू, कथित मूलधारको पत्रकारिताहरू, बिकाउ वकिल र न्यायका भ्रष्ट व्यक्ति कौडीमा बेचिएका काण्ड हो निर्मला प्रकरण भनेको छ। तिमीहरू होइनौ भने अर्को मुद्दा हालेर फसाउँदै जानु मलाई, तर म यो काण्डको फाइल क्लोज गर्न दिने छैन भन्दै खेम भण्डारीले भनिरहेका छन्। राजनीतिकरण हुन नसकेर नै यो प्रकरण रहस्यमय बनेको हो र राज्य नै दबाउन लागेको प्रकरण हो यो। सुदन गुरुङले लछारपाटी लगाउन सक्दैनन्, यद्यपि यो प्रकरणमा उनको निजी कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छैन भनेको छ, छैन पनि भनेको छ, छ पनि भनेको छ, यो लेखेको छ, यस्तो छ। तर उनका गडफादर रवि लामिछानेको हातमा निर्मला पन्तको रगतको बासिटा छ। एउटा मात्रै राजनीतिक दल इमान्दार भएको भए यो काण्ड उहिले नै सल्टिने को हुन्थ्यो, तर कसैले अपराधी बचाएको चिन्ता, कोहीलाई होटलको चिन्ता र रवि र उनका भेडाहरूलाई 8 प्रहरीको दान पचाउने चिन्ता, त्यसैले यो प्रकरण सल्भ भएन भनेर चाहिँ खेम भण्डारीले भनिरहेका छन्। हुन त खेम भण्डारीका कुराबाट बुझ्न सकिन्छ कि खेम भण्डारीले नै यो रहस्य खुलाउन सक्छ, खेम भण्डारीले नै यो रहस्यका दोषीहरू पनि पत्ता लगाउन सक्छ। खेम भण्डारीले थाहा छ कि यो दोषी खेम भण्डारीसँगै छ, खेम भण्डारीले पत्ता लगाउँछ, खेम भण्डारीले यसका दोषीलाई पत्ता लगाउँछ, खेम भण्डारीले बुझिसकेको छ, चिनिसकेको छ दोषीलाई भनेर पनि भन्ने जस्ताका शब्दहरू पनि खेम भण्डारी गर्छन्। तर कारवाही गर्नु पर्यो मात्र खेम भण्डारीले भनिरहेका छन्। आखिर खेम भण्डारी ट्विस्टमाथि ट्विस्ट खेम्ने मानव अधिकारको टोलीले पनि निर्मला पन्तको आमालाई, हेर्नुहोस् त, मानव अधिकारको टोलीले निर्मला पन्तको आमालाई मुद्दा दायर गर्नको लागि, दर्ता गर्नको लागि दबाब दिएको, धम्की दिएको, दबाबमाथि दबाब दिने निर्मला पन्तको आमालाई। र त्यसपछि बिस्तारै बिस्तारै निर्मला पन्तको आमाले यो मुद्दाको अनुसन्धान, यो मुद्दाको सबै कुराहरू बुझिसकेपछि त्यसपछि मजबुत बनेकी हुन् र गृहमन्त्रीका छोरा समेत रहेका तत्कालीन रामबहादुर थापा बादलका छोरा लाई पनि यता यो मुद्दामा मुछाएको र खेम भण्डारीले चाहिँ के भनिदिएका रहेछन् भने पत्रमा लेख्दै समाचारमा के लेखेका रहेछन् भने तत्कालीन गृहमन्त्रीका छोरा रामबहादुर थापाका, हेर्नुहोस् त, रामबहादुर थापा बादलका छोरा पनि कञ्चनपुर पुगेर बलात्कार गर्नु, हेर्नुहोस् त, यस्तो पनि लेखिदिएका रहेछन्। उनी कहाँका मान्छे, काठमाडौँ त्यहाँ बसिरहेका मान्छे, ए त्यो दिन यहाँ पुगे, हेर्नुहोस् त, यस्तो पनि लेखेको थियो। खास यो जानकारी तथ्य चाहिँ छैन दर्शक, अहिलेसम्म तथ्य चाहिँ छैन। एसपी दिल्लीराज विष्टले चाहिँ एउटा इन्टरभ्यूमा भनेका छन्, निर्मला पन्तको हत्यारा दिलीप विष्ट दोषी हुन् भन्दै एसपी दिल्लीराज विष्टले पनि भनेका छन्। हेर्नुहोस् त, दोषी पनि पत्ता लगाइसकेका छन् तर उनलाई कारवाही पनि भइरहेको छैन। हेर्नुहोस् त, दिलीप विष्ट दोषी हुन्। दिलीप विष्टको पूर्व ब्याकग्राउन्डमा चाहिँ उनको ब्याकग्राउन्ड चाहिँ के हो भने उनी एकचोटि सिधै उनी एकचोटि फेरि पनि उनी जेलमा गएका हुन्, जेलमा गएर आएका व्यक्ति र दोस्रोचोटि जेलमा आउने बित्तिकै अझ यो घटना घटेको र आफैले पनि स्वीकारेको, दिलीप विष्टले नै स्वीकारेको, मैले घटना हो, म दोषी नै हो भनेर भनिसकेको अवस्थामा पनि अहिलेसम्म कारवाही नभएको भन्दै एसपी दिल्लीराज विष्टले खुलाएका छन्। रमेश लेखकले पनि यो मुद्दामा हात रहेको खुल्नमा आएको छ। एसपी दिल्लीराज विष्टले भनेका छन् कि यो मुद्दामा प्रेसर दिएका थिए, रमेश लेखकले प्रेसर दिएका थिए, नमिल्ने कुरालाई पनि मिलाउनु भनिसकेपछि हामीले मानेनौँ, हामीले प्रेसर दिएको थियो, नमिल्ने कुरा थियो, तसले मिलाउनु, यो कुरालाई नमिल्ने कुरालाई पनि मिलाउनु भनिसकेपछि हामीले मिलाएका होइनौँ भन्दै भनिसकेका छन्। निर्मला पन्तको हत्या प्रकरणमा एउटा प्रेसर दिने रमेश लेखकले पनि निर्मला पन्तको हत्या प्रकरणमा चाहिँ रमेश लेखकले पनि प्रेसर दिएको एसपी दिल्लीराज विष्टले खुलाएका छन्। नमिल्ने कुरालाई पनि मिल्ने कुरा बनाइदिनुहोस्, मिलाइदिनुहोस् भनिसकेपछि कस्तो सम्मको हात रहेछ र कस्तो सम्मको नजिकका मान्छे रहेछन् रमेश लेखकका भन्ने कुरा पनि यहाँबाट पनि स्पष्ट हुन्छ दर्शक। आखिर के गर्न खोजेका हुन् रमेश लेखकले? हवस्, नमस्कार।